तेरो दाइले त्यो नाङ्गुटे भिडियो होइन, बोतल घुसारेको, कन्डोमा बोतल घुसारेको, नुहाउँदै गरेको भिडियोहरू पठाएको थियो नि त तैँले।
तेरो बहिनी पनि होटेलमा गएर रात बिताएर आएकी हो त, त्यसरी म हिँडेको देखेको छस्? तेरो बहिनी एक दुई दिन त हराएर आएको त तेरो बहिनी जस्तो छस् अर्को बहिनीलाई पनि त्यस्तै सोच्छस्? खाते
यहाँ तेरो दुबईमा भएको मान्छे म को केटीसँग सुतेर हिँड्ने, त्यो मान्छे पनि निकाल न त। मुजी के ठुलो कुरा गरेर सिक्ने र निकाल्न सक्छस्?
म चाहिँ कुन केटासँग बोल्नु? तेरो जेठानहरूसँग बोल्यो, तेरो बोली थुथुनी यही हो? जहिले तैँले मारीको छोरा रन्डीको छोरा तैँले यही हो बोल्ने? तैँले दिनरात मलाई दिनरात त्यो सोचिस्
तँ मुजी होइन, तँ मुजी भुक्छस् मसँग भुक्छ भने तेरो दाजु त आइज म भएको ठाउँमा भेट्नु भयो, देवरालीमा आइज भेट्नु कहाँनिर बस्छ त?
भालु नि भएर हिँड्ने थिएछ र मेरो नानीहरू बिमारी भयो नि, किन तैँले यो शब्द गर्ने काम के छ? यति शब्द गरेपछि खोज्ने काम चाहिँ के छ तेरो?
होइन के तँ सही भएर बसेको थिइस्? तेरो प्रमाण निकाल्नु पर्ने?
सही सही पठा न प्रमाण दाइहरूलाई, प्रमाण तैँले पठा त लु, पठा न, पठा
निकाल्नु पर्ने फेरि? किन नपठाएको हो र? होइन नपठाएको हो र?
डराउँदिन, हिँडेको छुइनँ, अरूसँग केही पनि गरेको छुइनँ नि, म डराउँदिनँ बुझिस्? कसरी मारेर खा पोलेर खा भन्दै थिइस् र अहिले कसरी कुन आधारले हामीलाई खोजिराखेको छ? तँलाई अलिकति लाज लाग्दैन?
मैले तँलाई खोजेको पनि होइन है, तँलाई मैले खोजेको पनि होइन, मैले मिडियाको दुबई कहाँनिर छस्?
अनि के दुबई जहाँसुकै हौँ न, किन अब त्यत्रो भइसक्यो अनि किन खोजेको?
होइन कहिले होइन, सुन, त्यत्रो भइसक्यो यस्तो उस्तो भन्ने कुरा होइन है। तँ हिजोको दिनमा पनि त तेरै खुसी गरेर हिँडेको मान्छे हो नि है।
कसको खुसीमा हिँड्नु?
सुन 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 सुन, तैँले छोरा तेरो छोराछोरी भन्ने के उयो छ तँसँग छ केही?
म त मेरो छोरा छु, के सुन्नुपर्ने तेरो? मिडियामा हालिरहेको छ। हिजोको दिनमा छोराछोरी बिमारी छन् भन्दाखेरि तैँले कसरी मारेर खा पोलेर खा भन्दै थिइस् र अहिले कसरी कुन आधारले हामीलाई खोजिराखेको छ? तँलाई अलिकति लाज लाग्दैन?
मैले तँलाई खोजेको पनि होइन है, तँलाई मैले खोजेको पनि होइन, मैले मिडियाको अगाडि पनि यहाँ सुन, मिडियालाई पनि मैले तँलाई खोज्नु भनेको पनि होइन।
अनि के
मैले मेरो छोराछोरी मेरो कन्ट्याक्टमा आउनु पर्यो र छोराछोरी मैले हेर्न चाहनु पर्यो होइन।
छोरीलाई पछि खर्च
तँ जहाँसुकै जा जेसुकै गर, त्यो तेरो ठाउँको कुरा हो है।
तेरो मात्र कुरा यस्तै गर्छ त तँसँग बोल्नु पनि मन लाग्दैन बुझिस्? मेरो पनि कुरा सुन।
होइन भन्न त, लु भन्न त, भन तेरो कुरा भन्।
हेर्थिस् खोज्थिस् भने त मैले पछि खर्च पठाइदिन्छु नि, किन एक वर्ष पुगिसकेपछि नानीलाई किन स्कुलबाट मैले निकाल्नु पर्थ्यो भने त? तँ गतिलो थिइस् भने त निकाल्नु पर्दैन थियो नि बोर्डिङबाट।
त्यो त तेरो कारणले गर्दा हो नि त, तेरो कारणले गर्दा हो नि त।
हो, म पाल्छु मेरो छोराछोरी, तैँले चाहिँ अहिले मिडिया लाएर खोज्ने काम के छ त? तेरो छोराछोरी हो भने अनि अर्जुन नानी बिमारी छ भन्दाखेरि किन मारेर फाल पोलेर खा न त, भालु नि भएर हिँड्ने थिइस् र मेरो नानीहरू बिमारी भयो नि, किन तैँले यो शब्द गर्ने काम के छ? यति शब्द गरेपछि खोज्ने काम चाहिँ के छ तेरो?
होइन के तँ सही भएर बसेको थिइस्? तेरो प्रमाण निकाल्नु पर्ने?
सही सही पठा न प्रमाण दाइहरूलाई, प्रमाण तैँले पठा त लु, पठा न, पठा
निकाल्नु पर्ने फेरि? किन नपठाएको हो र? होइन नपठाएको हो र?
डराउँदिन, हिँडेको छुइनँ, अरूसँग केही पनि गरेको छुइनँ नि, म डराउँदिनँ बुझिस्? भालु नि भएर हिँड्ने थिइस् र मेरो नानीहरू बिमारी भयो नि, किन तैँले यो शब्द गर्ने काम के छ? यति शब्द गरेपछि खोज्ने काम चाहिँ के छ तेरो?
होइन के तँ सही भएर बसेको थिइस्? तेरो प्रमाण निकाल्नु पर्ने?
सही सही पठा न प्रमाण दाइहरूलाई, प्रमाण तैँले पठा त लु, पठा न, पठा
निकाल्नु पर्ने फेरि? किन नपठाएको हो र? होइन नपठाएको हो र?
डराउँदिन, हिँडेको छुइनँ, अरूसँग केही पनि गरेको छुइनँ नि, म डराउँदिनँ बुझिस्? पठा, के के पठान्छ पठाइहाल।
ठिक छ। त्यो अस्ति गरेको कागज कोसँग छ? त्यो कागज मलाई यहाँ पठा, मिडियाको अगाडि पठा त्यो कागज। कहाँ छ त्यो कागज?
किन मैले कागज छैन, मैले पेस मात्र गरेको छु। जब तक त हुन्छस् नि, मैले तँलाई पनि त्यतिखेर भनेको तैँले 4 लाख रुपियाँ पैसा दे, म 4 लाख रुपियाँ पैसा दिन्छु, तैँले मलाई खुरुक्क डिभोर्स they भनेको होइन? होइन जा न, कुन जान्छस् जा, मलाई तर के भन्छ आजको भोलिमा कागज मलाई डिभोर्स चाहियो, 4 लाख रुपियाँ पैसा क्यास दिन्छु तैँले भनेको हो किन तेरो त्यो थुतुनाले?
म भनेको
अहिले चाहिँ के आधार दुनियाँ
भनेको हो त, भनेको त तँलाई। अनि त्यो पेपर चाहिँ खोइ त?
नाना थरी गर्छस् अनि अहिले सबै थोक मेरो टाउकोमा थुपार्दैछस् त।
होइन त्यो पेपर चाहिँ खोइ, त्यो पेपर चाहिँ खोइ भनेको। को त्यो कुन पेपर?
छैन,
त्यो पेपर पनि पठाएन।
जुन दिन त नेपाल जान्छस् त्यतिखेर भेट हुन्छ नि, त्यतिखेर अहिलेको विषय गर न, त्यो कागजको कुरा नगर। कागज त यहीँ पनि भइहाल्छ नि मिडियाकै अगाडि पनि।
त्यही त, अनि कागज चाहियो कि बस। मैले यति मात्रै भनेको थिएँ, तँबाट चाहिँ म मुक्त हुन पर्यो र मेरो छोराछोरी मैले हेर्न चाहनु पर्यो है। मैले बस यति नै मात्रै भनेर, मैले यति नै मात्रै सुन कुरा सुन, यति नै मात्रै भनेर मैले मिडियालाई खबर गरेर मिडियासँग कन्ट्याक्ट गरेर मैले मिडियालाई गरेको। बस तँबाट चाहिँ म मुक्त हुन पर्यो र छोराछोरी मैले हेर्न चाहनु पर्यो। बस तँ जेसुकै गर, चाहे मोर चाहे बाँच चाहे कमा चाहे नकमा, त मलाई बार भएन कि, मलाई मतलब भएन, मलाई त सरकार भएन, किनकि तँ आउनै पर्छ मसँग, तँ मसँग बस्नै पर्छ, तँ मसँग गरी खानु पर्छ भन्ने के ग्यारेन्टी पनि छैन।
सुन,
मलाई चाहिएन। त हिजोको दिनमा पनि त कुवेतमा गएर त मर्छु, म यहाँ गर्छु त्यहाँ गर्छु, निकाल मलाई भने त निस्केको मान्छे हो होइन।
मैले तँलाई के भने जहाँसम्म मैले मेरो कान्छा दाइलाई दुःख पाएको थिएँ नि, तैँले मलाई पैसा तिरेर निकालेको छ अरे, के गरेर
तेरो कान्छा होइन, तेरो कान्छालाई होइन, तेरो कान्छा दाइलाई पनि त डाइरेक्ट तैँले भनिस्।
किन भनिस्? मेरो पनि कुरा सुने, म धेरै बोल्न सक्दिनँ, दुखिहाल्छ।
टाउको दुख्ने रिङ्गटा दुख्ने त नि अब दुबईमा आएको रहेछ। त्यो मलाई कागज कहिले गर्छस्, के हो तेरो निर्णय होइन, त्यो गरिदे बस, मलाई अरू के पनि चाहिएन तँबाट चाहिँ।
तँलाई छोड्छु गर्ने हो क्या, मलाई पनि त्यति नै चाहिएको, तँदेखि छुटकारै चाहिएको मलाई पनि।
मैले त तँलाई त अहिले मात्रै भनेको र मैले नेपालदेखि पहिलेदेखि पनि भनेको मान्छे हो नि त मैले।
तैँले हो मसँग पैसा छैन, मैले केही पनि गर्न सक्दिनँ, त पैसावाला छस् नि त, तैँले गर्न सक्दैन थिइस् त, तैँले गर्नु र मैले गर्नु एउटै हो त। अनि
अनि तैँले नै गरेको अगाडि भनेको होइन र, मैले अगाडि गरिसकेँ, मैले चाहिँ साइन गरिसकेँ
मैले गरेर 15 दिनको छुट्टीमा आएर आइज डिभोर्स गर भने के हो त तैँले? मैले तँलाई 4 लाख रुपियाँ दिन्छु कि दिन्छु भन्ने मान्छेले जब पता साथीको आउन सक्नस् डिभोर्सको लागि?
होइन। होइन, तैँले तेरो तरिकाले गरेर चारजना मान्छे राखेर मैले डिभोर्स गरिसकेँ भनेर तैँले भनिसकेपछि त मैले किन गर्ने र, होइन र?
तर त्यो मैले त्यो पनि त त्यो प्रोसेस पनि त मैले अगाडि सारेको थिएँ। कसले उयसमा ओडामा फोन गरेर कसले मलाई बोलाएको भन् त? ओडामा तैँले फोन नगरे कसले, कुन तेरो बाउले फोन गर्यो र बोलायो मलाई राति हुँदो?
कुन चाहिँ त राति हुँदा गइस्?
राति हुँदो मलाई फोन आएको थियो ओडाबाट, अर्जुनले यसरी यसरी केस हालेको छ, तपाईँ आउनु खुरुक्क भनेर। म भोलि बिहानै अटो रिजर्भ गरेर नानीहरूलाई लिएर गएको थिएँ नि भन्न। के के भनेर ओडामा पनि तैँले उठाएको थिइस् भन् त?
अनि होइन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन है,
तर केही पनि हुनु छैन बुझिस्? के आदर छ र लगाउँछ?
हुन
लगा लगा।
आदर, तँलाई आदर चाहियो?
आकाश, के तपाईँले रिपिट
मसँग भेट्न सक्छस्? आदर के हो होइन, आदर के छ कसो छ भने मसँग भेट्न सक्छस्?
सुन्न, अर्को कुरा सुन, दुश्मन त मसँग हो, तैँले मलाई खोज्नको लागि मिडिया लगाएको, तर त्यो दाजु र भाउजू के दोष थियो र तैँले लगाएको?
कल ब्याक गरिदिनु न, व्यस्त छ होला नि,
बुढाबुढी जे पनि हुन्छ, तँलाई के को मतलब? त्यस्तै तैँले त्यो मेरो दाइले त्यस्तै तँलाई पठाइदिएको थियो भने त्यो प्रमाण निकाल्न सक्छौ तैँले?
कल गर्नु न।
किन निकाल्न सक्दिनस्?
सिसेमा।
अहिले मेरो दाइ त्यस्तो अप्ठ्यारोमा छ भनेमा तैँले त्यो खोज्दै गर्नु मिल्छ तैँले मेरो दाइलाई?
ए के तेरो दाइको तेरो दाइले पठाएको थिएन? पठाएको थिएन त्यो दाइले मलाई पठाएको थिएन?
निकाल्नु होइन, पठाएको थियो र प्रमाण निकाल, प्रमाण निकाल, मलाई के थाहा?
यहाँ वाट्सएपमा, ओए त्यो अर्को फोन ल्याउ त, फोन पठाइदिन्छ है त्यो वाट्सएपमा। त्यो स्टिलमा हुँदाखेरि तेरो दाइले चाहिँ लिम्बुनी सुतेको नाङ्गुटे भिडियो होइन, बोतल घुसारेको, कन्डोमा बोतल घुसारेको, नुहाउँदै गरेको भिडियो पठाएको थियो नि त तैँले।
मलाई खोज्न गरेको कि मेरो दाजु भाउजूलाई चाहिँ तैँले गरेको? सुन त भन् त।
मैले अरू कसैलाई पनि होइन, म त कसम भनेको म तेरो दाइ र तेरो आमा छ नि, तेरो दाइ र तेरो आमाले गरेर हो कि यहाँसम्मको सम्बन्ध बिग्रिरहेको छ कि मेरो है। म नि गफ गरेको होइन तँलाई, तँलाई मैले अरू कुरा जान पनि गर्न खोजेको होइन।
तैँले आमा र दाइलाई खोजिस्, म खोज्न पाउँछु होला नि त होइन? कि पाउँदिनँ मैले चाहिँ? तेरो पनि आमा र तेरो बाउलाई त खोज्न पाउँछु होला नि मैले पनि।
के अरे
हस्पिटलको मुखमा तेरो आमा र तेरो कति थोक मलाई? तैँले त भनिस् भने तेरो त सय रन्डी राडी सबै सय, तर तेरो आमा बाउको सबैको त सहन सक्दिनँ नि म। मैले तँलाई कतिचोटि भने फोन गर्दै यसरी यसरी टर्चर दिन्छ भनेर मैले तँलाई कतिचोटि भने, तेरो चित्त बुझ्दैन?
तेरो दाइले त्यो
दुनियाँको छोरी चेलीको जिन्दगी बिगारेर तँलाई चित्त बुझ्दैन? कतिवटा चाहिँ बिहे गर्दै हिँड्छस्? मैले त बाउ हो भन्दा भन्दा तैँले नि मेरो हातमा पक्रेर लाँदाखेरि, तानेर लाँदाखेरि पनि त खातेला भनेर मैले तँलाई तेरो हातमा पक्रेर म तँसँग रोएर बसेको थिएँ।
देखिस् होइन, देखिस्
किन भन् त? म जाँदिनँ, म यहीसँग जिन्दगी चलाएर खान्छु भनेर म बसेको थिएँ।
होइन, ठिक छ, होइन ठिक छ, होइन त यहाँ सुन, यहाँ सुन, यहाँ सुन है, तैँले त्यतिसम्मको गरेर त बसेको पनि मान्छे हो है, र हिजो अस्तिसम्मको पनि कुराहरू ठिक ठिकै पनि भएको थियो, तर तँलाई कुरा सुने,
किन? तर मैले कुनै दिन मलाई यस्तो भयो, मलाई यस्तो चाहियो त्यस्तो चाहियो, मैले तँलाई कुनै दिन मागेको थिएँ? कुनै दिन मागेको
तँलाई मैले होइन, तँलाई मैले यसरी मिडिया हाल्नुपर्छ भन्ने के के ल ठिक छ त, दुबई आइस, दुबई आएर पनि कसैको म दुबई आइपुगेँ भनेर तैँले एकचोटि मलाई खबर गरिदिएको मात्रै भयो भने त तँसँग म भेट्नै पर्छ भन्ने थिएन नि त, तँसँग म आउनै पर्छ, तँसँग बस्नै पर्छ भन्ने पनि थिएन नि, किनकि दुबई आएछ कम, मलाई त थाहा थिएन, सुन मलाई थाहा थिएन, मलाई पुरानले भनेको तेरो बुढी दुबई आइसकेको छ क्या अरे, तेरो बुढीले दुबईको फोटोहरू भिडियोहरू पठाएर आएको थियो, टिकटकमा हालेको थियो, तेरो बुढी दुबई आएछ भन्ने कुरा थाहा पाइसकेपछि मैले तँलाई ल ठिक छ, त्यहाँबाट मैले मिडियाहरूसँग सम्पर्क गरेर कुरा गरेर होइन, अनि अब मिडियाले सोधेपछि मैले के भने त्यो मन भनेको को भन्दा थाल्यो, मन मेरो बुढीको दाइ हो भने मैले, उनीहरूको पनि कान्ना थियो, कान्ना चलिरहेको थियो।
ए मिडियाले त्यति सोधेन होला नि त, कुरा ननिकालिकन त बुझिस्? उनीहरू बुढाबुढी बिच के के हुन्छ नि, तँलाई चाहिँ के को खोजी निन्दा त चाहन्छ किन? अहिले मेरो दाइ त्यस्तो अवस्थामा छ, अप्ठ्यारो परिरहेको छ भनेमा त्यसलाई पनि होचे होचे गर्छस् तैँले? के कारण छ त्यसलाई घोच्ने? तैँले के के भने ऐ रन्डीको छोरा, तेरो बहिनीलाई घरबाट उठाएर लग्यो कुन तेरो बाउले भनेको भन् त?
म चाहिँ
तेरो जेठानहरूसँग बोले तेरो बोली थुथुनी यही हो।
नि, सुन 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 सुन, तेरो दाइलाई यो मात्रै मैले बोलेको छु है, यहाँ रेकर्ड पनि होला क्यामेरामा है। तेरो दाइलाई यो मात्रै बोलेको छु मैले, होइन यो मात्रै बोलेको छु नि, कसम भनेको नेपाल टेकेको दिन त नि कि तेरो दाइ वार कि म पार हुने हो कि, यति कुरा त बुझिराख तैँले, यति कुरा ख्याल गरिराख।
भइगयो त, हुन्छ त्यो थाहा छँदैछ।
त्यति साह्रो नि, त्यति साह्रो कमजोरी, त्यति साह्रो उयो भएर हिँडेको मान्छे चाहिँ होइन कि त्यो नसोच तैँले होइन। तर ठिकै छ, दुबई आइछस्, त्यो कागज कहाँ छ, त्यो कागज मलाई दे, म दसैँमा घर जाँदैछु है, म घर जाँदैछु, म नानीहरू म अर्लकै लिएर जान्छु म, तैँले नानीलाई पैसा पठाउनु परेन र तैँले कसैलाई के पनि गर्नु परेन।
कुन कत्रो महिनासम्म तैँले नानी हेरेको छस्, तेरो बाउले दिन्छ तँलाई नानी? कुन तेरो बाउ आमाले दिन्छ तँलाई नानी? हाते पर अरू बेला हेरेको नानी त्यस्तो बेडमा 5 दिनसम्म बेड भर्ना गरेर दसैँको बेलामा बेड भर्ना गरेर तैँले कसरी के शब्द गरिस्, तेरो आमाले के शब्द बोलिरहेको थियो, तैँले त्यो तँलाई मैले सुनाउँदाखेरि तैँले कसरी गरिस्?
तैँले
दुनियाँ केटीहरूको फोटो टाँसेर बसेपछि बस्नुहोस् त, अहिले नानीहरू तँलाई चाहियो
होइन, तैँले यहाँ सुने, तैँले त्यो नानी बिमार हुँदाखेरि कसले पैसा पठायो? होइन, नानी बिमार हुँदा कसले पैसा पठायो?
सरकारकै ठाउँमा तर मेरो नानीलाई त्यो घरबाट कसैले उठाएर लग्ने हिम्मत मात्र कसैले गरोस् त। नानी घर मैले फोन गरिदिएपछि नानी नहोस् त घरमा, कुन कदम मैले चाल्नु परेको छ मलाई पनि आउँछ बुझिस् हरेक कदम चाल्नको लागि। तर मेरो नानीहरू कसैले लग्ने हिम्मत तैँले लान
ए यार, तेरो होइन, तैँले कुन चाहिँ कदम चाल्छस् चाल के, त्यो तँलाई त मैले दिएको त, तैँले कदम चालेको पनि हो, गरेको पनि हो, चाल्न त अझै पनि कदमहरू मैले के भनेको छ,
चाली नै राख्छु। तैँले त विद्यासम्म ल्याइस् भने म चाल्न सक्दिनँ र, तर अरू केही होइन, मलाई छोडपत्र दे, म नानी तँलाई दिँदै दिँदैन।
चाल अनि चाल्न त तैँले होइन। नानी छोडपत्र पनि, छोडपत्र नानी भनेको नानी कसरी मैले पाउँछु पाउँदिनँ त्यो मसँग छ क्या, त्यो कुराहरू त्यो मसँग छ।
हेरौँ नानीहरूले पनि भन्छ नि, बाउसँग बस्छस् कि आमासँग बस्छस्, पछि अलिक ठुलो भएपछि भनिहाल्छन् नि।
तँ भन्दा होइन, यहाँ सुन्न,
तँलाई नाम पनि मेरो मान्दैन।
त्यो त सबै कुरा तेरो आमा र तेरो दाइले सिकाएको छ त, अनि घन्टाको नाम लिनु त छोराछोरीले
तेरो भन्दा तेरो आमा दाजु भाइ बहिनी सबैले सिकाएको होला नि त, के म खेलाउन हो र उनीहरू, म बालक हो र उनीहरूले जे भन्ने त्यही मान्ने कुरा? मैले भनिगएँ त यति भन्दैछु त म तसँग जिन्दगी चलाउन सक्दिनँ भनेर भनिरहेको छु, किन दुनियाँ थरी जोडिरहेको छस्? त्यस्तै हो भने तेरो आमालाई पनि यहाँ है, तेरो आमा र तेरो त्यो कान्छा घरको बाउलाई पनि ल्याइ तैँले थोप्न पाउँछ त।
होइन, ल्याउँछु होइन, आमा दाइ, यहाँ सुन, आमा दाइ सबै परिवार ल्याइदिन्छु म, सामु अगाडि ल्याइदिन्छु है। को बेला कसलाई कसले के के भने, कोसँग कसरी कसरी कुरा गरे, तिमीहरू कुरा गर, तिमीहरू क्लियर गर। यो मिडियाकै अगाडि नै मिडिया सँगसँगै बसेर तैँले मलाई कि डिभोर्स गर्नु पर्यो कि तैँले मलाई कागज गर्नु पर्यो र मेरो बाटो तैँले खुला गराउनु पर्यो र नानीहरू मैले हेर्न चाहनु पर्यो, बास यति नै मात्रै हो मेरो चाहना, त्यति नै हो। तँलाई मैले सम्पत्ति पनि मागेको होइन, तेरो मैले केही माग्ने पनि होइन, सिर्फ मलाई छुटकारा चाहियो बास, त्यति कुरा हो।
छुटकारा त चाहियो नि त, दिवस पनि छुटकारा पनि दिन्छु, तर ऋण त तेरो बाउले तिर्छ, ऋण तैँले चलाएको त तिर्न, म त तिर्न सक्दिनँ नि। म नानी पनि हेर्नु
ऋण तिरेको प्रमाण निकाल न, प्रमाण निकाल, अहिले पनि क्यास तिर्दिन्छु म, प्रमाण निकाल।
किस्ताको मान्छे खुब अडाइदिउँ तँलाई मिडियाकै अगाडि अडाइदिउँ, किस्ताको मान्छे उभिदिउँ, किस्ताको मान्छे उता बाउनको पैसाहरू उता त कतै चलाएको तँलाई थाहा होला छ होला त्यो।
के अरे, के अरे, के होइन होइन, किस्ताको पैसा यहाँ सुन, किस्ताको पैसा है, तेरो सबै पैसाहरू मैले यहाँ सुन, किस्ताको पैसा कता कता पैसा हो, पैसा पठाएको बिल अलरेडी मसँग छँदैछ है। तैँले नेपाल गाउँमा के भनिस्, पैसै पठाएको छैन, पैसै पठाउँदैन, पैसै पठाउँदैन होइन, पैसा पठाएको बिलहरू मसँग अलरेडी छँदैछ बुढी, हेर तैँले नढाँट मलाई है। जति किस्तामा जति ऋण छ, कता कता ऋण छ, त्यो ऋण भनेको तरमा बसेर हल गर्ने कुराहरू हो है।
किनभने
र त्यो हुन कारणले तँ
म त तिर्दिनँ, म मेरो छोराछोरीको जिम्मेवारी म लिन्छु।
त्यो
म ऋण भनेपछि एक छिरिक पनि म तिर्दै तिर्दिनँ तेरो ऋण। त यहाँ दुनियाँसँग ट्रेन गरेर हिँड्ने, म यहाँ तेरो ऋण यहाँ अर्काको देशमा आएर म तेरो ऋण तिर्दिनु पर्ने? म त तिर्दै तिर्दिनँ ऋण। किस्ताको मान्छेलाई पनि उब्जा भन्छ भने म किस्ताको मान्छेलाई पनि मिडिया अगाडि नै ल्याइदिन सक्छु, बुझिस्?
होइन, अब त्यो त किस्ताको मान्छे को कोलाई बस्छस् उभा होइन, कुरा गर, मलाई चाहिँ त्यो कुरा होइन ठिक छ। दुबई आएछस्, अब नानीहरू म लान्छु होइन, नानीहरू म लान्छु। तैँले दाइलाई पनि भनेको रहेछस् होइन, दाइलाई पनि तैँले यता रुद्र दाइलाई पनि पहिले कुबे जाँदाखेरि पनि भनेको रहेछस्, जे जस्तो भयो भने नानी चाहिँ मबाट नछुटाउनु भनेर तैँले त्यो कुराहरू गरेको रहेछस् है। तर जसुकैले जेसुकै भने पनि कसम भनेको नानीहरू भनेको म लान्छु। म अब 15 दिनको छुट्टीमा यहाँबाट म जाँदैछु पनि घर होइन, त्यतिखेर गएपछि म तेरै आँखा अगाडि, तेरै बाउआमाको अगाडि नि लडेर हुन्छ कि कुटेर हुन्छ कि कुटाइ खाएर हुन्छ कि नानी लिएर जान्छु क्या म, हेर्दै गर, यति कुरा बुझ्दै गर, यति कुरा सम्झिराख।
कसैको दम हेर नि कतिको दम रहेछ हेर्छु
दम छ कि छैन त मलाई थाहा छ कि, मलाई थाहा छ।
रहेछ, हेर्छु म पनि हेर्छु
हेर्दै गर, हेर्दै गर, हेर्दै गर,
भन्छ नि पक।
हेर्दै गर, हेर्दै गर।
गाउँ के छ नि हौ, कति दुःख गरेर सिमेन्टे काम गरेर, ए हरेक दुःख गरेर।
तेरो यार, तेरो गाउँको मान्छे नि, तैँले तेरो गाउँको मान्छे, तेरो त्यो 5 नम्बरको वडा अध्यक्ष सदस्य त्यो को हो त? त्यो 4 जना गोकी राखेर डिभोर्स गर्ने मान्छे को? सक्सेस निकाल्नु। अस्ति त साह्रै भुक्तिस् त तेरो बाबाआमाको अगाडि त।
एकपल्ट मिडिया तैँले नै लगाएको मिडियालाई पठा लेटाङ, म सबै मान्छेलाई जुटाउन सक्छु, बुझिस्? सक्छु। धम्की दिन्छस् धेरै मलाई।
अनि लेटाङमा त अनि मैले लेटाङमा त मैले मिडिया लगाएको त, मैले नै लगाएको, मैले नै खर्च गरेर मैले लगाएको त तँलाई के टाउनु है?
जुन ओकिला खोज्दैछस् नि त्यो ओकिला पनि निकालिदिन्छु, किस्ताको मान्छेहरूलाई पनि निकालिदिन्छु। कतिजनाको ऋण चलाएर हिँडेको छस्, कतिवटालाई डुबाएर हिँडेको छस्, त्यो मान्छेहरूलाई सबैलाई निकालिदिन्छु। मिडिया पठा।
ए यार, त्यो मान्छेले सबै निकाल के होइन, देखा न त देखा, मैले होइन, मैले कसलाई डुबाएर हिँडेँ, को मान्छेलाई मैले के गरेर हिँडेँ, को मान्छेलाई कसरी बिगाएर हिँडेँ, देखा न त देखा, निकाल्न त मान्छे निकाल, निकाल त।
अनि पानी लाग्छ सबै थाहा हुन्छ। क्या
तेरो यहाँ तेरो दुबईमा भएको मान्छे म को केटीसँग सुतेर हिँडेँ त्यो मान्छे पनि निकाल्न त। मुजी के ठुलो कुरा गरेर सिक्ने रन्डिका निकाल्न सक्छस्?
म चाहिँ कुन केटासँग बोल्नु? तैँले दिनरात मलाई दिनरात त्यो सुतिस्
तँ मुजी होइन, तँ मुजी भुक्छस् मसँग, मसँग भुक्छ भने तेरो दाजु त आइज म भएको ठाउँमा भेट्नु, मैले देवरालीमा आइज भेट्नु, कहाँनिर बस्छ त?
किन किन तँसँग भेट्ने जरुरत किन के छ र? सकिन जस्तो डराउँछु जस्तो लाग्छ तँलाई कि डराउँछु जस्तो लाग्छ?
तिमीहरू किन भुक्छस् मसँग? तिमीहरू एकदम होइन, तिमीहरू एकदम मिल्ने तरिकाले कुरा गर्छौ, तिमीहरू के मसँग ठुलै कुरा गर्ने तिमीहरू के हो?
भेट्न आइज अरे मेरो दाजु भने त बाँच्दैनस् नि फेरि, बुझिस्? साले कुकुर,
ज्यादा मुजी बकबक गर्छस् माथि, तँ मुजी मिल्ने कुरामा गर्छस् कि तँ के ठुल्ठुलो बकबक गर्छस् बढी मसँग?
तँसँग मिल्नै पर्ने भन्ने जरुरत के छ? यत्रो दिन त यत्रो नेपाल
होइन तँ होइन
पढाएर आयो भने अब त झन् कमाउने ठाउँ आएको छु, त्यो खुट्टामा घोप्टिन्छु म।
होइन, तँलाई मैले के मसँग टाँसेर बस, मसँग मिल भनेको छु। मैले सिर्फ के भन्छु, मलाई मुक्त चाहियो क्या बस। तँ मुलाको मलाई के पनि चाहिएन, म मुक्त हुनु पर्यो कि बस, यति नै मात्रै हो, यति नै मात्रै मैले चाहनु खोजेको।
मिडिया त तैँले मलाई फुटकारै चाहिएको त
मैले हालेको, मैले हालेको, मैले हालेको।
यस्तो खिचड।
तँ जस्तै म चाहिँ तँ जस्तै किचडा केटी पनि मलाई ठिक लाग्दैन क्या बहिनी, तँभन्दा खतरा मान्छेहरू छ क्या हामीसँग पनि।
अनि गर्न त अनि मोहनको दादाको पनि त्यो भिडियो प्रमाण अगाडिले होइन, कुन कुन म कोसँग बोलेको रहेछु, के गरेको रहेछु, म कोसँग बे गरेर गएको रहेछु, त्यो पनि निकाल। सबै प्रमाणले उयो गर्छ क्या, प्रमाण निकाल, प्रमाण बिना नभोग त्यसै पनि यतिकै।
तेरो प्रमाण त मैले त्यो सिम एक्टिभ गर्ने बित्तिकै तेरो प्रमाणमा भेटी निकालिदिन्छु कि, त्यो डर नमान्न हौ। तेरो दाइको त छ क्या विष्णु, तेरो दाइको त छ कि, मसँग वाट्सएपमा छ कि, त्यो लिमुनीको भिडियोहरू नै छ हौ। के कुरा गर्छस् हौ? एकचोटि लिमुनीको भिडियो मैले एकचोटि होइन, एकचोटि लिमुनीको मैले लिमुनी र मैले फोटो मैले एकचोटि टसाएर भिडियो बनाउँदाखेरि नि तेरो दाइले कतिसम्मको भिडियो पठाएको छ मलाई, त्यो मलाई थाहा छ कि, नसिकान मलाई।
ए उनीहरूको कुरामा मलाई सरकार छैन बुझिस्, मलाई
हो सरकार छैन विषय। यहाँ सुन, मैले तँलाई खोजेको, तँलाई मैले मिडिया लगाएको हो। यहाँ सुन, यहाँ सुन, तँलाई मैले मिडिया लगाएको, तेरो र मेरो कुरा हो क्या।
उनीहरूले के उनीहरू बुढाबुढी हो, जेसुकै गरोस्, तँलाई के को सरकार?
अनि
तँलाई के को? उनीहरू दाजु भाउजू तैँले मिडियामै हाल्ने कारण त के थियो त्यस्तो?
होइन,
तँलाई अलिकति लाज शरम घिन भन्ने केही छैन?
तेरो दाइले के भनेको थियो? तँ मुजीले गरेर मेरो घरबार बिग्रो भनेर भन्यो नि, तर तेरै दाइले गरेर माथि कि मेरो पनि घरबार बिग्रो नि त, रन्डिकन बिग्रेन कि बिग्रेन?
मेरो दाइ, मैले नि जिन्दगी चलाउन सकिनँ, मेरो दाइले कसरी घरबारी
छक्काइदिन्छु राँडीको मान भेट्यो भने फेरि मुजी धेर बकबक नगर्ने मुजी फेरि
पड्का सक्छस् भने म छ भने आइज नि त, पड्का लु देखा त, पड्काएर देखा त।
धेर बकबक पठा त लोकेसन तेरो कहाँ छ, लोकेसन कहाँ छ भन्न त, कहाँ कहाँ बस्छस् भन् त लु।
होइन त्यति नै पत्ता लगाउन सक्छस् भने आइज नि त, आइज आइज भेट्न सक्छस् भने आइज।
किन भोक बक गर्छस् मादर गुल्ली?
कान्छा दाइलाई पनि
तेरो दाइले त्यतिखेर बेला मलाई के भनौ?
भनेको छस् ठिक छ, म आइडी बनेपछि आउँछु तँलाई, तेरो करङ भात दिन्छु पक। पहिले नै भेटेको तैँले बिर्सेछस् कि?
तेरो ए यार, तेरो दाइ होइन सुन, तेरो दाइ, तेरो भाइ, तेरो आफ्नो आफन्तसँग नि बहिनी अब डराउने मान्छे होइन कि,
ए सडक मेरो दाइले नि तँलाई तेरै दाजु केही गर्नु सको, किन मेरो दाजु र मलाई ग्वार ग्वार गरेर मागिस, भिख मागिस?
डराउने मान्छे होइन कि। अब म के मागे, के मागे?
अहिले काम 18-1900 पैसा झिक्दैछस् त होइन मेरो दाइले गर्दाखेरि, नभए त सडकमा हिँडिसकेको थिइस् नि। तेरो बुइनी
ए यार तेरो होइन, यहाँ सुन, तेरो दाइले मेरो अगाडि बोलोस् न त, तेरो दाइ मेरो अगाडि बोलोस् न त, मैले ज्वाइँलाई काम लगाइदिएको भनेर तेरो दाइ मसँग बोल्न सक्छ?
थियो त
सक्छ?
किन सक्दैन? तँ चाहिँ बोल्न सक्छस् मेरो दाइको अगाडि?
म त बोलिहाल्छु त, बोल्छु म, मिडियाको अगाडिबाट पनि बोलिदिन्छु क्या म। यो मिडियाले रेकर्ड पनि गरेको छ, यो अब इलेक्सनमा टिकटकतिर पनि हाल्छन् होला, युट्युबतिर पनि हाल्छन् होला होइन। म बोल्न सक्छु, तेरो दाई आमा बाउ सबैसँग बोल्न सक्छु क्या म। हिजोको दिनमा पनि तेरो दाजुले अब अहिले त अब लिमुनीलाई अहिले 4 लाख पैसा मागेको रहेछ, त्यही भएर बहिनी बेचेको होला नि दुबईतिर राँडीगन खातेले होइन, त्यही त होला।
बोल्न सकिहाल्छ, बोल्न अरे त पनि तेरो बहिनी बेच्न त खातेको छ त बेच त। तेरो बहिनी पनि होटेलमा गएर रात बिताएर आएकी हो त, त्यसरी म हिँडेको देखेको छस्? तेरो बहिनी एक दुई दिन त हराएर आएको त तेरो बहिनी जस्तो छस् अर्को बहिनीलाई पनि त्यस्तै सोच्छस् खाते?
अब राम्रै भएको भए, राम्रै सोचेको भए, राम्रै तरिकाले गर्ने भएको भए त कमसेकम ल ठिक छ, घरबाट त ल निस्केर हिँड्यो, ल घरबाट त यहाँ सुन, घरबाट त ल आफ्नो तरिकाले हिँडिस्।
दुःख नगरेर तँलाई त खातेलाई नपर्खेको हो र मैले चाहिँ अहिले आएर नाटक देखाउँछु खाते? तैँले पनि बेच्न त तेरो बहिनीलाई बेच त, बेच्न सक्छस्?
मैले किनभने तेरो जस्तो दाजुभाइको जस्तो सोच छैन हाम्रो,
गतिलामा बसेको छ भन त
छ र हाम्रो त्यस्तो सोच? तिम्रो जस्तो दाजु बहिनीको दाजु भाइको जस्तो तिम्रो जस्तो सोच विचार छैन त हाम्रो।
साले।
मुला बहिनी बेच्ने, बहिनीलाई लाने, बहिनीलाई यो गर्ने त्यो गर्ने खालको सोच छैन त हाम्रो परिवारको।